म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 7 बिमको तल्लो र डाँडागाउँ पदमार्गको स्तरोन्नति गरिएको छ। गाउँको सौन्दर्यकरणका लागि बस्तीभित्रको कच्ची पैदल मार्गलाई ढलान गरेर पक्की बनाइएको छ। पक्की पदमार्ग निर्माण भएपछि हिलो र धुलोको समस्या हट्नुका साथै गाउँ सफा सुग्घर भएको छ।
पहिला त यहाँ त कति हिलो हुन्थ्यो, पानी आउँदाखेरि झार जङ्गल हुन्थ्यो। अहिले कति राम्रो, यहाँबाट उता स्वाट्टै कोट डाँडा पुग्ने कति मजा छ। यताबाट रोडमा पुग्ने राम्रो भएको छ। अहिले कति कति सुविधा छ, सुविधा भएको छ। अहिले त कति कति रमाइलो लागेको छ।
गण्डकी प्रदेश सरकारको सहयोगमा आर्थिक वर्ष 2080-81 देखि निर्माण कार्य सुरु भएको थियो। पहिलो वर्ष पूर्वाधार विकास कार्यालय मार्फत विनियोजन भएको 30 लाख बजेट बमबाट बिम तल्लो गाउँमा 425 र डाँडा गाउँमा 250 मिटर पदमार्ग निर्माण भएको थियो। त्यस्तै आर्थिक वर्ष 2081-82मा 10 लाख रुपियाँको लागतमा तल्लो गाउँमा 290 मिटर नाली र पदमार्ग बनाइएको थियो। चालु आर्थिक वर्षमा एकीकृत सेवा कार्यालय मार्फत विनियोजन भएको 10 लाख रुपियाँको लागतमा डाँडा गाउँमा 550 मिटर पदमार्ग निर्माण भएको छ।
पहिलाको भन्दा अहिले चाहिँ हैन धेरै सहज भएको छ भन्छन् के अब बुढापाकाहरूले, किनभने पहिला चाहिँ अब हिँड्नलाई असजिलो सानो बाटो, अहिले चाहिँ अब यो पदमार्ग बनाइसकेपछि अब हिँड्दाखेरि चाहिँ अब अलिकति बाटो पनि सजिलो, धुलो ढुवान नलाउने, अनि हिँड्दा पनि अब नचिप्लिने बाटो भइरहेको छ।
पदमार्ग 1.10 मिटरदेखि 1.20 मिटरसम्म फराकिलो बनाइएको छ। तल्लो गाउँमा पदमार्ग निर्माणका लागि चालु आर्थिक वर्षमा एकीकृत सेवा कार्यालय मार्फत 5 लाख बजेट भने खर्च हुन सकेको छैन।
लाभदायी भइरहेछ मान्छेहरू सहजको लागि, हिँड्नको लागि। पहिला पहिला पुरा झारहरू हुन्थ्यो, अहिले चाहिँ सफा सुग्घर एकदम राम्रो छ। त्यस बाटो चाहिँ यो ठाडो बाटो र यो तेर्सो बाटो भयो। त्यसपछि फेरि 10 लाख हाल्नुभएको थियो यो ठाडो बाटो अनि माथि अर्को ढलसहितको बाटो बन्यो र अहिले चाहिँ 5 लाख भन्ने कुरा थियो। त्यो चाहिँ अहिले मूल्य वृद्धिको कारणले केही गर्न सकिएन।
बिम र डाँडा गाउँ धार्मिक पर्यटकीय स्थलमा मालिका र प्रभु चेला धुरीको फेरीमा बस्तीका रूपमा रहेका छन्।